न्यायको लागि फेरि पनि हाम्रो आवाज अलिकति चर्को गर्नुपर्ने बेला भएको छ। आज पनि पेशी सरेको छ र पीडितलाई चाहिँ पटक पटक दुःख दिनु हुँदैन र इनिशा बहिनीको पक्षमा फैसला आउनुपर्छ, इनिशाले न्याय पाउनुपर्छ भन्नेमा एउटै मात्रै हाम्रो माग हो। त्यसैले सबैजना साथीहरूलाई चाहिँ अपिल गर्दछु, न्यायप्रेमी सम्पूर्ण एउटा महिलाको, हाम्रा दिदीबहिनीहरूको, हाम्रा आमाको अस्तित्व जोगाउनको लागि चाहिँ हामी सबैले बोल्नुपर्ने हुन्छ। किनभने जबसम्म हामी सडकमा आएर चिच्याउँदैनौँ, कराउँदैनौँ, तबसम्म चाहिँ हामीले न्याय पाएका छैनौँ र न्यायको अनुभूति गर्नै पाउँदैनौँ। त्यसैले जब गरिब हुन्छौँ, जब एउटा सामान्य परिवारको छोराछोरीमाथि अन्याय हुन्छ, सामान्य परिवारको चाहिँ एउटा मेम्बरमाथि अन्याय हुन्छ, अत्याचार हुन्छ भने सडकमा आएर चाहिँ नेपाली जनता अर्थात् न्यायको लागि, न्यायका लागि लड्ने चाहिँ जति पनि हुनुहुन्छ उहाँहरू सबैजना सडकमा आएर नबोलेसम्म चाहिँ हामीले न्याय पाउँदैनौँ र अहिलेसम्मको चाहिँ विगतको हाम्रो अनुभवले पनि त्यही भन्छ। त्यसैले तपाईँहरू एउटा दिदीबहिनीको अस्तित्व जोगाउन चाहनुहुन्छ, हाम्रो दिदीबहिनीहरूमा, हाम्रो काकी आमाहरूमा चाहिँ भोलिका दिनहरूमा नपर्लान् भन्न सकिँदैन। त्यसैले मैले पटक पटक अपिल गरिरहेको छु, वरपर बस्नुभएका तपाईँहरू न्यायको लागि चाहिँ आवाज उठाउन आउनुभएका न्यायप्रेमी जनसमुदायहरू सबैलाई चाहिँ मैले अपिल गरेँ।
नमस्कार। यो एकदम विडम्बनाको विषय हो। आज यति समय बित्दा पनि हाम्रो यो इनिशा बिकजीले न्याय नपाउनु भनेको कतिसम्मको बर्बरता हो यो सरकार, न्यायपालिका। आज पनि उच्च अदालतमा पेशी भएर त्यो केस फेरि पनि सरिसक्यो र उच्च अदालतमा तपाईँको चाहिँ यो भ्रमगत, यो गरिबलाई, यो पीडितलाई भ्रमगत गराउने यो परम्परा कहिले खारिज हुन्छ? यही तारिक र पेशीमा झुलाइन्छ। म पनि एउटा पीडित हो, दलित समुदायकै, एउटा दलित समुदायको इज्जत र अस्तित्वलाई बजारीकरण गरिएको विरुद्धमा म पनि सर्वोच्चमा लडेको यो रोशनीवादी हो, डाक्टर रोशनीवादी। हामी जिउँदो मान्छेले पनि न्याय नपाउने यो समाजमा दलित भएर र दलित भएरै यसरी मारिरहेको पनि मरिसक्यो न्याय नपाउने, यो कहाँको सरकार, कहाँको न्यायपालिका? कहिले पाउँछ इनिशा बिकले न्याय? सरकार, तिमीले त न्याय दिन्छु भनेर भनेको होइन पुष्टमा, किन दलितकै अभियन्ता, दलितकै संसद, दलितकै मन्त्री हुँदा हुँदै पनि किन इनिशा बिकले अहिलेसम्म न्याय पाएको छैन? न्याय पायो भने भङ्ग घरमा फलाइन्छ। अझ पनि तपाईँको यसलाई क्लियर मुद्दा गराइन्न, विपक्षीले सर्वोच्चमा रिट हाल्छ होइन, तैपनि हामीले पीडितलाई झुलाउने कोसिस गरिन्छ। अब यो सिस्टम गर्दा गर्दै भोलि अपराधी खुला खुला यो समाजमा हिँड्छ। इनिशा बिकको सँगसँगै यहाँ एक हप्ता अगाडि अझै यही दलित भनेर जिउँदो जलाइएको फेरि घटना घट्यो। योभन्दा पहिले कृष्णजीको घटना घट्यो। यो दलितमाथि घटना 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 घटिरहने, यही दलितमाथि अन्याय अत्याचार भइरहने, यही दलितकै अस्तित्व र आत्मसम्मान ठेस पुर्याउने फिल्महरू बजारीकरण पनि गर्ने, के हो यो दलित भनेको? तपाईँको राजनीति गर्ने भाँडो हो? दलित भनेको तपाईँले अन्याय गर्ने भाँडो हो? खै न्याय? इनिशा बिकको लागि अब समस्त महिला अधिकार कर्मी, समस्त दलित अधिकार कर्मी एकसाथ छौँ। खबरदार सरकार, खबरदार न्यायपालिका, यदि इनिशा बिकले न्याय पाएनछ भने हामी कसैलाई पनि छोड्ने छैनौँ र हामी सबैलाई अपिल गर्छौँ, एकसाथ भएर हामी अगाडि बढौँ। हामी एकसाथ भयौँ भने 2324 घटना घटाएरै नयाँ सरकार ल्याएका थियौँ। किन अभिभावक हामीले सच्चा अभिभावक पाउनेछौँ, न्याय पाउनेछौँ, सुशासन पाउनेछौँ भनेर यो नयाँ सरकार ल्याएका थियौँ। तर नयाँ सरकार ल्याउँदा ल्याउँदै पनि एउटा मान्छे बलात्कारित भएर यत्रो समय बित्दा बित्दै पनि अझ पनि उसको नामको मुद्दा चलिरहनु, उसले न्याय नपाउनु, कहाँसम्मको सरकार हो यो, कहाँसम्मको न्यायपालिका हो? यो चिजलाई हामी सबैले बुझेर एकजुट भएर अगाडि बढ्नेछौँ र यसमा समर्थन डाक्टर रोशनी नेपाली वादीको हुनेछ। समस्त वादी समुदाय, समस्त दलित समुदाय, समस्त गैर दलित समुदाय, समस्त अधिकार कर्मी, समस्त महिला अधिकार कर्मी हुनेछन्। खबरदार सरकार र खबरदार न्यायपालिका। धन्यवाद।
दलितमाथि भएको जाति विभेद अन्त्य गरौँ र समानतामूलक समाज निर्माण गरौँ भन्ने हाम्रो मुख्य एजेन्डा सहित हामी माइतीघर मण्डलामा निरन्तर रूपमा छौँ। यही बाटो भएर गृहमन्त्रीज्यू दुई तीनपल्ट ओभर गरिसक्नुभयो। हाम्रा दलित अभियन्ता माथिहरू केही आश्वासन दिएर उहाँले जानु पनि भयो, तर आजको मितिसम्म उहाँले आश्वासन दिने काम बाहेक अरू विकल्प केही पनि दिनु भएन।
हाम्रा मान्छेसँग वार्ता गर्छु भन्ने एउटा भ्रम छरेर उहाँले जानुभयो। जाति विभेदको घटना तीव्र गतिमा बढिरहेको छ, तर यो अहिलेको सरकारले चाहिँ जुन तरिकाले आँखामा कालो पट्टी बाँधेर दलितमाथि अन्यायपूर्ण बर्बादीपूर्ण रूपले हेरिरहेको छ, यो एकदमै दलितमाथिको ठुलो दमन र शोषण हो। यसको विरुद्ध हामी सशक्त ढङ्गले लागेका छौँ, हामी निरन्तर लाग्नेछौँ र यो माइतीघर मण्डलबाट दलितले न्याय नपाउनेसम्म यो आवाजको रूपमा मात्रै होइन, 23-24को जेनजी आन्दोलन जस्तो घटना अब आवश्यक पऱ्यो भने हामी पनि त्यो घटनालाई पुनर्बहाली गर्न र पुनर्जीवित गराउन हामी पनि तयारी अवस्थामा छौँ। त्यो घटना हामी पनि दलितले पनि हामीले त्यो खालको घटना घटाउन, त्यो खालको पहल कदमी गराउन 23-24को त्यो घटनालाई दोहोऱ्याउन हामी पनि तयारी छौँ। तर त्यो चाहिँ हाम्रो कुनै राज्य सत्ता प्राप्तिको लागि होइन, विशेष गरेर दलितलाई चाहिँ विभेदबाट मुक्त गरौँ भन्ने उद्देश्यसहित हामी लागिरहेका छौँ। यदि हामीमाथि अझै पनि यो सरकार मुक्तपूर्ण रूपले लाग्छ भने हामी यो सरकारको विरुद्ध यही माइतीघर मण्डलबाट हामी चेतावनी दिन चाहन्छौँ। हामी सशक्त ढङ्गले लाग्छौँ, सरकारको भण्डाफोड गर्छौँ र यो जाति विभेद अन्त्य नभएसम्म, समानतामूलक समाज निर्माण नभएसम्म हामी निरन्तर रूपमा लागिरहन्छौँ। इनिशा विश्वकर्मा, निर्मला पन्त जस्ता व्यक्तित्वहरूले, महिलाहरूले पनि न्याय पाउनुपर्छ। उहाँहरूको हत्या विभत्स रूपमा भएको छ। इनिशा विश्वकर्मा विशेष गरेर आज इनिशा विश्वकर्माको सर्वोच्चमा जुन खालको फैसलाको कुरो थियो, यसलाई लिएर पनि हामीले विभेदपूर्ण रूपले हामीले बोलिरहेका छौँ। यो सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। सिंहदरबार यही छ, हामी सिंहदरबारकै आसपासमा चाहिँ हामीले कार्यक्रम गरेका छौँ। हाम्रो कार्यक्रमलाई व्यवस्था गरियो, हाम्रो मुद्दालाई व्यवस्था गरियो भने योभन्दा हामी सशक्त ढङ्गले हामी लाग्ने वचनबद्धता सहित दलित एकता युवा महाअभियानको तर्फबाट यो कार्यक्रमप्रति मेरो पूर्ण समर्थन, साथ समर्थन पूर्ण रूपमा रहनेछ। जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हामी अन्यायको विरुद्ध निरन्तर लागिरहनेछौँ। हस् त, धन्यवाद, अभिवादन।
पाइँदैन,
न्यायलाई किनबेच गर्न पाइँदैन। राजनीतिक शक्तिमा अपराधी जोगाउन पाइँदैन। राजनीतिक संरक्षणमा अपराधी जोगाउन पाइँदैन।
पाइँदैन, पाइँदैन,
कुनै पनि संरक्षणमा अपराधी जोगाउन पाइँदैन।
पाइँदैन, पाइँदैन,
कुनै पनि शक्तिको संरक्षणमा अपराधी जोगाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर।
निर्माण गर,
बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर।
रक्षा गर, रक्षा गर,
महिला सुरक्षाको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर,
महिला सुरक्षाको ग्यारेन्टी गर।
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
इनिसालाई न्याय दे.
न्याय दे, न्याय दे,
इनिसालाई न्याय दे.
न्याय दे, न्याय दे,
इनिशा बिकलाई न्याय दे.
न्याय दे, न्याय दे।
इनिशा बिककी आमाको आँसु पुछ। यही सरकार खबरदार,
खबरदार, खबरदार,
अब चुपचाप बस्दैनौँ।
बस्दैनौ, बस्दैनौ,
अति अत्याचार सहँदैनौँ।
सहन्नौ, सहन्नौ,
अति अत्याचार सहँदैनौँ।
सहँदैनौ, सहँदैनौ।
उत्पीडन समुदायमाथिको अत्याचार बन्द गर।
बन्द गर, बन्द गर,
उत्पीडन समुदायमाथिको अत्याचार बन्द गर।
बन्द गर, बन्द गर।
महिलाहरूको सुरक्षा गर। सुरक्षा गर, ग्यारेन्टी गर।
भइसक्यो।
सबैजनालाई धन्यवाद। जबसम्म फैसला हुँदैन, जबसम्म चाहिँ न्यायको पक्षमा फैसला हुँदैन, तबसम्मको लागि चाहिँ हाम्रो आन्दोलन अब निरन्तर रहने चाहिँ यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छौँ। किनभने हामी जबसम्म चुप लाग्यौँ त्यति हामीलाई डर लाग्दै जान्छ कि कुनै खालको राजनीतिक शक्तिको आडमा कुनै पनि शक्तिको दुरुपयोग गरेर चाहिँ अपराधीहरूलाई चाहिँ उम्काउने र न्यायको विरुद्धमा फैसला हुन सक्छ भन्ने हामीलाई चाहिँ डर लागिसकेको छ। किनभने आज बेसी सारिएको छ। त्यसैले अबको हाम्रो आवाज रोकिनेवाला छैन। हामीले चाहिँ अब दिनदिनै खबरदारी गर्नेछौँ र अझै पनि हामी आशावादी छौँ कि हाम्रा न्यायिक निकायहरूले, हाम्रा अदालतहरूले चाहिँ न्यायको पक्षमा फैसला गर्नेछन् भनेर। त्यसैले सम्पूर्ण जति पनि न्यायप्रेमी दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, हजुरहरू सबैजनालाई चाहिँ हामी अपिल गर्दछौँ कि हामीले चाहिँ दिनमा कम्तीमा 5 बजेतिर एकछिन आएर चाहिँ हामीले धरना गर्नेछौँ दिनदिनै। त्यसैले हजुरहरू चाहिँ जति पनि न्यायप्रेमी हुनुहुन्छ, हजुरहरू सबैजनालाई चाहिँ दिन प्रतिदिन उपस्थिति भइदिनको लागि चाहिँ हार्दिक अपिल गर्दछौँ। धन्यवाद। र आजको चाहिँ हाम्रो खबरदारी कार्यक्रम लगभग सकिएको चाहिँ जानकारी गराउँछु। धन्यवाद।